हेलो दर्शन नमस्ते सम्पूर्ण साथीहरूमा, म नरबहादुर मरमथाने हजुरको प्यारो साथी। म आज भटिन्डादेखि गोनियाना जाने क्रममा हजुरहरूलाई कस्तो देखिन्छ बीचबीचमा है साथी हो, यहाँको दृश्य प्रत्यक्ष तपाईहरू माझमा देखाउन गइरहेको छु साथी हो है। यस्तो छ साथी हो, ल हेर्नुहोस्, हामी यतिखेर लाग्यौँ तपाईको माथि थर्मल नजिकदेखि यता गोनियाना मलौटतिर जाने रोडको नजदिकमै आइपुगेका छौँ साथी हो। यहाँनिर भिडभाड पनि छ, यहाँनिर एकदम राम्रो मजाको एउटा चोक पनि बनाएको छ। ल हेर्नु साथी हो है, यो चाहिँ पुरानो थर्मल पनि देखिन्छ। यहाँनिर पहिला धेरै साथीहरूले काम गर्नुहुन्थ्यो, सम्झना स्वरूप भनौँ या यहाँ चाहिँ पहिला योभन्दा पहिला चाहिँ यस्तो दृश्य थिएन, अहिले चाहिँ यति राम्रो बनाएको छ। यो चाहिँ पुरानो थर्मल साथी हो, यो अहिले बन्द छ, चलिरहेको छैन। यहाँदेखि चाहिँ टक्कै यो यता गिद्दरबा जाने रोड पर्यो। हामी चाहिँ यता यसरी क्रस गरेर अब गुनियानातिर लाग्यौँ। ल साथी हो, आज चाहिँ म भटिन्डा टु गोनियाना जाने क्रममा तपाईहरूको बीचमा कस्ता कस्ता दृश्यहरू देखिन्छन् है, म हजुरहरूलाई प्रत्यक्ष देखाउन गइरहेको छु साथी हो। ल हेर्नुहोस्, यहाँ टक्क रेडीहरू लागेका छन् साथी हो। यहाँ तपाईँहरूले नास्ता, चाय पानी, जुसहरू है, फास्ट फुडहरू खान सक्नुहुन्छ। मजाको झिल पनि छ, झिलमा आनन्द लिएर यता चाहिँ नास्ता नुस्ता गर्न सक्नुहुन्छ साथी हो। गाइस ल हेर्नुहोस्, अब हामी लाग्यो गुनियाना तर्फ। मजाले चाहिँ आजको यात्रा भटिन्डा टु गुनियानासम्म केही कामको लागि म गुनियानाको लागि जाँदैछु साथी हो। को कसले हेर्दै हुनुहुन्छ लाइक कमेन्ट सेयर पनि गरिदिनु होला है। म यस्तै यस्तै भिडियो लिएर हजुरहरूको सामु फेरि पनि उपस्थित हुने नै छु। ल हेर्नुहोस्, यहाँनिर मजाले गुड्डाहरू बेचिरहेको छ साथी हो। हजुरहरूलाई पनि चाहियो भए आउनुहोस्। ल ट्याटुबेर गुड्डा खरिद्ने भए। यता चाहिँ हामी लाग्यौँ अब पुल, यो झिल अन्तिम अन्तिमतिर झिल चाहिँ सकियो। यता पनि टक्कै ट्याटुबेरहरू बेचिरहेको छ साथी हो है। अब हामी लाग्यो गुनियानाको यात्रा। यहाँनिर तपाईँहरू डुङ्गा चढ्न पनि सक्नुहुन्छ साथी हो। ल हेर्नुहोस् है, मजाले यहाँ डुङ्गाबाट आनन्द लिन सक्ने, डुङ्गा चढ्ने रहर भएका साथीहरू चाहिँ यहाँ आएर डुङ्गाको सफर गर्न सक्नुहुन्छ है। आनन्द छ, एकदम मजाको ठाउँ छ साथी हो। ल आउनुहोस्, यो चाहिँ मजासँग तपाईँहरू पनि यहाँ आएर डुङ्गाको सफर गर्न सक्नुहुन्छ। हेलो गाइज, हामी चाहिँ अब हाम्रो यात्रा जारी नै छ। रोडको दृश्य हजुरहरूलाई कस्तो लाग्छ जस्ताको तस्तै म तपाईँहरूलाई देखाउन गइरहेको छु। ल हेर्नु साथी हो, अहिले चाहिँ मजाको रोड बनेको छ। पहिला चाहिँ सिङ्गल थियो, अहिले चाहिँ 4x4 भन्छन् है। 4x4 को रोड आनन्दसँग सरर गाडीमा लागियो गुनियानाको यात्रातिर है साथी हो। अब हामीहरू आइपुगेका छौँ यो ऐनाफल कलोनी नजिक 1 नम्बर गेटको।
नजदिकमा आएका छौँ साथी हो। यो ऐनाफल कलोनी भन्छ। यो ऐनाफल कलोनीको नजदिक 1 नम्बर गेट हो। ल यहाँ चाहिँ हल्का यो ट्राफिक पनि राखिएको छ है, सुरक्षा भनौँ यहाँ हाइवेमा। हजुरहरूले कस्तो लाग्छ? एकदम यो ठुलो हाइवेमा यसरी बिचमा ट्राफिक राख्दा कतै नाइट गाडी या स्पिड आउने गाडीहरूमा अलिक अप्ठ्यारो त हुन्छ नि, फेरि पनि निरन्तर गर्नको लागि एकदम स्पिड कन्ट्रोल गर्नको लागि पनि यहाँ प्रहरीहरूले ट्राफिक राखेको होला। ल साथी हो, मेरो यात्रा चाहिँ यस्तो रह्यो है आजको यात्रा। हजुरहरूलाई कस्तो लाग्यो? हजुरहरू कता यात्रामा हुनुहुन्छ? लाइक कमेन्ट सेयरको साथमा बताइहाल्नुहोस् है गाइज। ल फेरि अर्को यात्रामा भेट हुने बाँकी।